मार्केटको चाहिँ ट्रेन्ड चेन्ज भएको छ है त। र यो ट्रेन्ड चेन्ज चाहिँ कतिको सस्टेनेबल छ, कतिको स्ट्रङ छ ट्रेन्ड होइन, र मार्केट हेल्थ कस्तो छ त भन्ने कुराहरू चाहिँ आज हामी भिडियोमा गर्छौँ। र त्यसको साथसाथै कुन सेक्टर्समा मोमेन्टम आउँदैछ, कस्तो खालको स्टक्सहरू चलिरहेछ, त्यो कुराहरू पनि बुझ्दैछौँ है। र हामी सेक्टर एनालाइसिस गर्दैछौँ, कस्तो खालको सेक्टर्स, कुन सेक्टर्स चाहिँ राम्रो बन्दैछ त होइन, प्राइस वाइज, भोल्युम वाइज कुन सेक्टर्स राम्रो बन्दैछ भन्ने कुराहरू पनि हेर्छौँ। र लास्टमा हामी स्टक हन्ट गर्छौँ, some of the stocks only for the education purpose आउँछ है त। सो अब हामी नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हामीले एक्सपेक्ट गरेको है त, यो रेन्ज चाहिँ ब्रेक गरेको छ, लाइक एराउन्ड 2700को लेभल चाहिँ ब्रेक गरेको छ विथ भोल्युम होइन, 9 बिलियन प्लसको भोल्युम आएछ, which is good होइन। र माथि नै सस्टेन गर्न खोजिरहेको छ, जुन चाहिँ अझ बेटर हो होइन। फेक आउट भइदिएको भए यो ब्रेक गर्थ्यो, भोलिपल्ट स्वाट्टै झर्न सक्ने सम्भावना धेरै हुन्थ्यो होइन फेक आउट हुँदाखेरि चाहिँ। बट अहिले 2 दिन हेर्दाखेरि चाहिँ माथि नै सस्टेन हुन खोजेको जस्तो देखिन्छ है। र यसले आफ्नो ब्रेकआउट हाई चाहिँ यो लेभल्सहरू चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यसपछि यसले आफ्नो ट्रेन्डहरू अपवर्ड र एरिया लिस्ट रेजिस्टेन्स चाहिँ अपसाइड हुन्छ है त यसको। सो ओभरअल हेर्दाखेरि मार्केटमा के हुन थाल्यो त भन्दाखेरि अब बाइङ गर है त, अब बाइङ स्टार्ट भएको छ होइन। अब आफ्नो स्ट्राटेजी अनुसार कस्तो खालके स्ट्राटेजी लगाउनुहुन्छ त्यो अनुसारले चाहिँ बाइङहरू हामीले गर्न सकिन्छ होइन। अलिकति एग्रेसिभ पनि हुनसक्छ, किनभने हाम्रो रिसेन्ट ट्रेड्सहरू वर्किङ भइरहेछ भने चाहिँ अलिकति एग्रेसिभमा जान पनि सकिन्छ, प्रफिटमा छ भने चाहिँ है। त्यो सिग्नल चाहिँ दिएको छ मार्केटले। र ओभरअल हामी हेल्थ एकचोटि हेरिदिउँ मार्केटको के कस्तो छ भन्ने कुरा है त। Percentage of stocks above 50 SMA हामी हेर्न सकिन्छ। अस्तिको विकमा कस्तो थियो, एउटा कन्स्ट्रक्टिभ प्याटर्न्सहरू बनाइरहेको थियो यहाँ होइन, हायर लोजहरू बनाइरहेको थियो र अहिले ब्रेकआउट गरेर माथि गइसकेको छ होइन। सो स्ट्रङ फोर्स छ अहिले है। 50% कति 70 कति 73% अफ the stock चाहिँ 50 EMA भन्दा माथि छ भन्दाखेरि चाहिँ सर्ट टर्म मोमेन्टम अपसाइड के अरे पोजिटिभ बुलिस छ भन्ने बुझिन्छ है त। Percentage of stocks above 200 SMA पनि के देखिन्छ त भन्दाखेरि अहिले एराउन्ड 39% छ है त, जुन चाहिँ पोजिटिभ छ है त। अब यो पनि माथितिर अब सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा, अब पुलब्याकहरूमा चाहिँ सस्टेन हुन्छ कि हुँदैन, अब जाँदाखेरि कहाँसम्म जान्छ भन्ने कुरा हो होइन। यसरी नै जाँदाखेरि कहाँसम्म जान्छ र यसरी झर्दाखेरि यसरी झर्छ कि झर्दैन होइन। पुलब्याकहरू एकदम स्यालो पुलब्याकहरू भयो, माथि माथि नै अड्किन खोज्यो भने चाहिँ बुझ्नुपर्छ कि अबको ट्रेन्ड चाहिँ अपसाइड छ होइन। बिस्तारै बिस्तारै यसले हायर हायर लो बनाउँदै माथितिर जान्छ भन्ने कुरा हुन्छ है त। सो ओभरअल मार्केटको हेल्थ के छ त अहिले पोजिटिभ छ। आफ्नो setup, strong setups, A+ सेटअप्सहरूमा चाहिँ ट्रेडहरू हामीले गर्न सकिन्छ है त। अब जाउँ हामी सेक्टर एनालाइसिस गरौँ है त, के कस्तो छ सेक्टर्स। फर्स्टमा हेरौँ हामी ब्याङ्किङ सेक्टर्स है। यो रेन्जमा यसले बेस बिल्डिङ गरिरहेको छ है। सो कुनै पनि बेला ब्रेकआउट गर्न सक्छ, हामीले हेरिराख्नुपर्ने हुन्छ यो लेभलहरू है। सो ब्रेकआउट गर्ने चान्स हाई छ है त। नेप्सेले ब्रेकआउट गरिसक्यो, अब यसले पनि बिस्तारै फलो थ्रुहरू दिन सक्छ यहाँ ब्रेकआउटमा होइन। ब्रेकआउट हुने चान्स प्रोभाबिलिटी चाहिँ अलिकति हाई छ है त। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेरौँ। सो डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने के छ त भन्दाखेरि चाहिँ हायर हाई हायर लोको सिरिज स्टार्ट भइसकेको छ, अलरेडी ब्रेकआउट गरेर गइसकेको छ होइन। हेर्छौँ भने चाहिँ नेप्सेलाई बिट गरिसकेको छ यो सेक्टरले होइन। सो यसमा अब कुनै पनि स्टक्स स्ट्रङ लागिरहेछ भने चाहिँ हामीले प्ले गर्न सकिन्छ। त्यस्तै फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स के छ त भन्दाखेरि चाहिँ ओभरअल यस्तो छ है त। फाइनेन्स चाहिँ यो लेभलतिर छ, अब स्टेज 1 बनाउने तर्खरमा छ है। सो अहिलेसम्म स्टेज 4 देखिरहेछ भने अब चाहिँ यसले यदि झर्दाखेरि यो लो यतातिर लो बनाएर चाहिँ यदि यसरी जान्छ भने चाहिँ है, ब्रेकआउटहरू गर्छ भने चाहिँ स्टेज 1 आउन सक्छ। अब लेट्स चाहिँ यसले कसरी प्ले गर्छ यो लेभलमा भन्ने कुरा हो है त। यदि स्ट्रङली ब्रेकआउट गरेर जान्छ, माथि सस्टेन हुन्छ भने पनि राम्रो। र बेस्ट भनेको चाहिँ अलिकति पुल ब्याक दिने, त्यो कन्सोलिडेसन्स गरेर चाहिँ स्टेज 1हरू चाहिँ यदि ब्रेक गर्छ भने चाहिँ ओभरै राम्रो हुन्छ है त। त्यस्तै होटल हेर्छौँ। होटल पनि एकदमै हुन्छ नि लुज बेस छ है त, एकदम लुज बेस भइरहेछ यिनीहरू। बट अब केही समय चाहिँ यो लेभल साइडवेजहरू चाहिँ गएर चाहिँ कन्स्ट्रक्टिभ बेसहरू यहाँ बनाउँछ भने चाहिँ एकदम राम्रो हुन्छ है त। सो यहाँ लिक्विडिटीहरू लिएको छ होइन, स्ट्रङ लिक्विडिटीहरू यहाँ आइसकेको छ। सो त्यो कारणले गर्दाखेरि अब कन्स्ट्रक्टिभ बेस बनाएर ब्रेक गर्छ भने चाहिँ हायर हाई बनाउँदै जाने चान्स अझै पनि बढी नै छ है त होटलको पनि। त्यसपछि हाइड्रो पावर हेर्छौँ भने हाइड्रो पावरले पनि आफ्नो बेसहरू ब्रेक गर्दै जाँदैछ माथि है। सो पोजिटिभ भोल्युम एकदम राम्रो आउँदैछ, ब्रेकआउटमा भोल्युम पनि एकदम राम्रो आएको थियो होइन। सो यसले सस्टेन गर्न सक्छ ब्रेकआउट। यदि ब्रेकआउट सस्टेन गर्दै माथि हायर हाई बनाउँदै जान्छ भने चाहिँ राम्रो स्टक्सहरूमा बाईहरू आउँदै आउँदै जान्छ है।
त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले हाइड्रो पावरको, मेनली हाइड्रो पावरको स्टक्सहरूको सेटअप्सहरू एकदम राम्रो बनिरहेको हुन्छ, बनिरहेको छ होइन। किनभने धेरै स्टक्स पनि छ जसमा चाहिँ हुन्छ नि कति स्टक्सहरू 52 विक्स हाई छेउछाउ स्टक्सहरू चाहिँ हाइड्रो पावरको स्टक्सहरू बढी देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट हेर्छौँ, इन्भेस्टमेन्ट पनि रेन्ज बनाइरहेछ, कुनै पनि बेला ब्रेकआउट गर्न सक्छ। हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ यो 108को लेभलहरू है। त्यो ब्रेक गरेपछि फेरि यसको area of least resistance upside हुन्छ है त। अनि लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स एकदम चपी बेस छ है त, एकदम चपी बेस छ। सो यो रेन्जहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब अहिलेसम्म हेर्दाखेरि आफ्नो म चाहिँ ट्रेन्ड ट्रेडर हो, सो ट्रेन्ड ट्रेडरको हिसाबले चाहिँ कुनै पनि स्टक्स हुन्छ नि आएको छैन है त लाइफ इन्सुरेन्सको त्यस्तो बाइङ रेन्ज जोनमा चाहिँ अहिले। सो बिस्तारै बिस्तारै बनाउँदै जान्छ यसले पनि। म्यानुफ्याक्चरिङ छ भने चाहिँ एकदमै स्ट्रङली गइरहेछ होइन, स्ट्रङली गइरहेछ म्यानुफ्याक्चरिङ। सो यसको चाहिँ अब के छ भन्दाखेरि चाहिँ आइपिओ स्टक्सहरू अहिले रिसेन्टली लिस्टेड स्टक्सहरू चाहिँ चलिरहेछ, सो यसो देखिरहेछ है त। सो अहिले त्यो थिम चाहिँ के छ भन्दाखेरि चाहिँ आइपिओ स्टक्सहरूको थिम छ। सो आइपिओ स्टक्सहरू चाहिँ मजाले नै चलिरहेछ है। अनि माइक्रो फाइनेन्स हेर्छु भने माइक्रो फाइनेन्सले नि बेस बनाइरहेछ, कुनै पनि बेला ब्रेकहरू गर्न सक्छ यसले है त। यो लेभल्सहरू, यो एकोमोडेसन बेसहरू चाहिँ ब्रेक गर्न सक्छ, जसपछि र्यालीहरू आउन थाल्छ है त। एन्ड नन लाइफ इन्सुरेन्स पनि त्यही हो। अब यो भनेको चाहिँ स्टिल स्टेज 4मा छ है त। अब यसले ब्रेकआउट गरेर जान्छ भने चाहिँ अब कहाँसम्म जान्छ भन्ने कुरा हो। यहाँ यतातिर स्ट्रङ के छ सप्लाईहरू छ। अहिलेको लागि ट्रेन्ड ट्रेडरको लागि छैन यो सेक्टर है, केही समय लाग्न सक्छ। अब कसैले एकोमुलेसन गर्ने हो भने चाहिँ हुनसक्छ है त यो पनि। अदर्स हेर्छौँ भने अदर्स पनि एकदम राम्रो छ, ब्रेकआउट गर्न सक्छ यो लेभलहरू है। 2440को लेभल्सहरू यदि स्ट्रङली ब्रेक गर्छ भने फेरि यसमा पनि स्ट्रङ स्ट्रङ बाइङहरू आउन थाल्छ। यो कन्स्ट्रक्टिभ बेसहरू यो राइट साइडमा हुनसक्छ यसको है आगामी दिनमा। त्यस्तै अरू के छ ट्रेडिङ खासै केही छैन यसमा है त। सो ओभरअल के छ त भन्दाखेरि यो विक एकदम राम्रो के भयो त भन्दाखेरि तपाईँको हामीले खोजिरहेको स्ट्रङ पिभोट एरिया चाहिँ ब्रेक गरेको छ होइन, जसले गर्दाखेरि चाहिँ ओभरअल के छ त ट्रेन्ड चेन्ज गरेको छ नेप्सेको। अब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बाइङहरू स्टार्ट हुन्छ होइन, स्पेसली स्मार्ट मनीहरूले पनि बाइङ गर्नु थाल्छन्, रिटेलरहरू पनि बाइङ गर्नु थाल्छ, किनभने आफ्नो सेटअप्सहरू पनि बनिरहेको हुन्छ होइन। त्यही अनुसारले ट्रेडिङ एक्टिभिटिज चाहिँ इन्क्रिज हुने देखिन्छ अब आगामी दिनहरूमा। सो ओभरअल के छ त भन्दाखेरि पोजिटिभ छ अहिलेको सिनारीमा है। नाउ अब जाउँ हामी सम अफ the stocks है त, only for the educational purpose है त, तपाईँहरूसँग सेयर गर्छु म। सो अब के हेर्ने भन्दाखेरि चाहिँ नयाँ स्टक्सहरू चाहिँ खासै आएको छैन होइन, त्यस्तो ए प्लस सेटअप्सहरू यस्तो स्ट्रङ सेटअप्सहरू चाहिँ मैले देखिरहेको छैन होइन, किनभने स्ट्रङ सेटअप्सहरू भएको स्टक्सहरू मैले भनिसकेको छ अगाडि नै। सो विकली त्यही के भन्नु भनेर, बट अझ पहिलाभन्दा रिफाइन भइरहेको स्टक्सहरू चाहिँ म भन्छु तपाईँहरूलाई। कुन छ त, एउटा युएसएचएल पनि हो, एउटा रिफाइन भइरहेको स्टक्स है। हेर्न सकिन्छ यो स्ट्रङ भोल्युम आएपछि चाहिँ यसलाई हामीले ट्र्याक गर्न सकिन्थ्यो यो लेभलमा। डाउनवार्ड तपाईँको ड्रिफ्ट भइरहेछ, ह्यान्डल एकदम राम्रो बनाइरहेको थियो होइन, त्यसपछि ब्रेकआउट पनि भएको छ यहाँ ह्यान्डलमा है, बाइङ क्यान्डल उयो पनि हुनसक्छ। र यो क्यान्डल हामी हेर्न सकिन्छ, यो लिक्विडिटी लिएर फेरि यो क्यान्डल स्ट्रङ ह्यामर क्यान्डल बेसमा बनाएको छ, जसको पोजिटिभ साइड एकदम धेरै हाई हुन्छ होइन। र हामी एकचोटि हेर्छौँ भने पनि यहाँ हेर्न सकिन्छ यो डाउनवर्ड ड्रिफ्ट हुँदाखेरि चाहिँ भोल्युम स्मार्ट मनी होल्डिङ घटेको छैन होइन, जसले के देखाउँछ भन्दाखेरि चाहिँ सेल गरिरहेको छैन है त स्मार्ट मनीले यत्रो स्टोक झर्दाखेरि पनि सप्लाई आइरहेको छैन भन्ने देखिन्छ, जहाँ चाहिँ होल्डिङ स्ट्रङ देखिन्छ स्मार्ट मनीको है। र रिलेटिभ स्ट्रेन्थ पनि अलरेडी अस्ति हाई बनाइसकेको थियो, 52 विक्स हाई है, यसले मार्केटलाई बिट गरिरहेको थियो र अहिले डाउनवर्ड ड्रिफ्ट भइरहेछ, त्यही अनुसारले प्राइस अनुसार चलिरहेको छ यो पनि है त। सो ओभरअल के छ त एकदम पोजिटिभ छ युएसएचएल है त। सो एउटा रडारमा रहेको स्टक चाहिँ यो पनि हो, बट अब यसको स्टप लसेसहरू भनेको यो लेभलहरू हुन्छ नि, यो ह्यान्डल के अरे ह्यामरको लो पनि हुनसक्छ, यो स्विङको लो पनि हुनसक्छ। इफ त्योभन्दा लो आयो भने चाहिँ फेल भइहाल्यो होइन, कि त माथि माथि नै रहेर जान्छ भने चाहिँ जाने प्रोभाबिलिटी चाहिँ हाई छ। सो त्यसरी हेर्न सकिन्छ यसलाई है। र यो कुराहरू चाहिँ only for the education purpose है त, तपाईँहरूले सिकेर मात्रै गर्नु होला, जस्ट मैले एनालाइसिस गरिरहेको छु। यसमा दुईवटै कुरा हुनसक्छ होइन, तपाईँको स्टप लस हुँदाखेरि कति स्टप लस गर्नुहुन्छ भन्ने कुरा हो, र राइट गर्नु सक्नुहुन्छ सक्नुहुँदैन भन्ने कुरा हो स्टकमा है। एन्ड अरू कुन छ, एसपिडिएल, यो पनि अलरेडी अस्ति कुरा गरिसकेको थियो, बट यसलाई अलिकति म तपाईँहरूलाई विकली पर्सपेक्टिभबाट देखाउँछु है त। सो विकली हामी हेर्छौँ भने के भइरहेछ त भन्दाखेरि कुनै पनि स्टक्स तपाईँको स्ट्रङ र्याली आउनुभन्दा अगाडि एउटा कप विथ ह्यान्डल जस्तो प्याटर्न्सहरू बनाउँछ होइन, र यो हामीले विकली हेर्छौँ भने के देखिन्छ त भन्दाखेरि यो ठुलो कप भयो होइन, एउटा ठुलो कप भयो। अब यहाँदेखि रेजिस्टेन्स, यो रेजिस्टेन्स छेउछाउको सप्लाईहरू आइरहेछ तर सोचिरहेको छ यसले होइन। र यहाँ के भइरहेछ त भन्दाखेरि हामीले एकदम टाइट एक्सन देखिन्छ है त। सो कप बनाएर ह्यान्डल बनाउँदाखेरि डाउनवर्ड ड्रिफ्ट भइरहेछ, एकदम एउटा पोजिटिभ कुरा यो हेर्नु पऱ्यो। र कपभित्र लिक्विडिटी ल्याएको छ कि ल्याउँदैन है, एउटा कुरा। सो लिक्विडिटी पनि ल्याएको छ, डाउनवर्ड ड्रिफ्ट पनि भएको छ। This is the A+ setup होइन। र हामीले भोल्युम एक्सनहरू हेर्न सकिन्छ एकदम। स्टक माथि जाँदाखेरि भोल्युम इन्क्रिज भइरहेछ र स्टक साइडवेज अथवा डाउनवर्ड जाँदाखेरि भोल्युम लो भइरहेछ है, जसले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ एकुमुलेसन भइरहेछ। र अर्को कुरा इन्डिकेटरबाट पनि हेर्न सकिन्छ, यसलाई कसरी हेर्न सकिन्छ त भन्दाखेरि यहाँ के भइरहेछ त हायर हायर लो है। So smart money holding top 10 ब्रोकर्सको चाहिँ होल्डिङ बढेको बढेको छ यसमा, जसले के देखाउँछ त भन्दाखेरि पोजिटिभ साइन देखाइन्छ। र यसलाई अलिकति फन्डामेन्टल वाइज पनि हेरिदिउँ है त। फन्डामेन्टल वाइज हामी हेर्छौँ भने अर्निङ्सहरू के छ त 12 इपिएस र 5 5 होइन। गत वर्षको इपिएस क्वार्टर फोरको इपिएस, क्वार्टर कति वानको इपिएस, सरी क्वार्टर फोरको इपिएस 5 इपिएस रहेछ होइन। त्यसपछि 7 इपिएस होइन, त्यसपछि क्वार्टर वानको 9 इपिएस रहेछ। सो ग्रेजुअली इन्क्रिज हुँदै जाँदैछ त। 9 इपिएसको क्वार्टर वानको इपिएस अहिले योचोटिको क्वार्टर वानमा आउँदाखेरि कति रहेछ त 12 इपिएस होइन। सो इन्क्रिज भइरहेछ है त, यसको इपिएसहरू इन्क्रिज भइरहेछ, जसले चाहिँ के यसको ग्रोथ पनि देखाउँछ इन्टरनली होइन। फन्डामेन्टल वाइज यो पनि एउटा क्यान्डिडेट पर्यो। र अर्को कुरा भनेको चाहिँ यसको ओभरअल स्ट्रक्चर नै हेर्नुपर्ने हुन्छ है त। ओभरअल स्ट्रक्चर स्मार्ट मनीले एकदमै होल्डिङ गरेको स्टक्स हो होइन। र अर्को कुरा भनेको एकदम टाइट एक्सन है त। राइट साइड एकदम टाइट प्राइस हेर्न सक्नुहुन्छ, ओपनिङ हाई लो क्लोज हेर्दाखेरि हामीले लगभग लगभग सेम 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 ठाउँमा क्लोज भइरहेछ होइन। टाइट विक्सहरू हामी देख्न सकिन्छ यो लेभलमा। सो के छ त ओभरअल पोजिटिभ भन्दाखेरि चाहिँ पिभोट एरियाहरू ब्रिच गर्छ भने एकदम पोजिटिभ रियाक्सन आउन सक्छ यो स्टकमा है। सो त्यही हो है त। सो यसलाई पनि अब तपाईँहरूले राम्रोसँगले ट्रेड गर्नु होला हेरेर मात्र है त। कुनै पनि तपाईँहरूलाई बाई सेल रिकमेन्डेसन होइन, किनभने वर्क नगर्न सक्छ, वर्क गरेन भने फेरि तल आउन सक्छ। 20, 30, 40, 50% तपाईँहरूलाई स्टप लस होइन, 50% पनि जान सक्छ तपाईँको एकाउन्ट है त। सो त्यो रिस्कमा राखेर चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को रिलेटिभ स्ट्रेन्थ हामी हेर्न सकिन्छ। Relative strength already all time high break गरिसकेको छ, जसले चाहिँ अगाडिदेखि नै यसले म लिडर हो है भन्ने सङ्केत चाहिँ देखाइरहेको थियो है। So this is the analysis है त। अब अरू कुनै छ त स्टक? अर्को एकेजेसिएल छ होइन। सो रिसेन्टली आएको छ यो विक, तपाईँले हेर्न सक्नुहुन्छ स्ट्रङली क्लोज गरेको छ यो माथिको रेजिस्टेन्सहरूमा है। हेभी भोल्युम हेर्न सक्नुहुन्छ भने यो विक भनेको चाहिँ सबैको यो अहिलेसम्मकै सबैभन्दा हाई भोल्युम हो होइन। सो अहिलेसम्मकै सबैभन्दा हाई भोल्युम छ भनेपछि त स्मार्ट मनी इन्ट्री भएको छ। अब यसलाई अलिकति डेली गरेर हेरिदिउँ, हेर्न सक्नुहुन्छ यो कत्रो स्पाइक भएको छ यहाँ। That means smart मनीले लगातार 1 2 3 4 5 यत्रो दिन किनेको छन् होइन। सो अब हेर्नुपर्ने भनेको चाहिँ राइट साइड कन्सोलिडेसन्स हो। अब मेबी मन्थ पनि लाग्न सक्छ होइन। राइट साइड कन्सोलिडेसन गर्दा चेकआउट्सहरू हुनु पऱ्यो यो लेभलमा, त्यसपछि मात्रै हेर्न सक्नुहुन्छ। This is just for the watch list है त। यो वाच यो स्टक चाहिँ है, यसलाई चाहिँ वाच गर्न सकिन्छ। र अर्को स्टक रहेको छ माबेल है, यो चाहिँ आइपिओ स्टक हो। हाइड्रो पावरबाटै रहेको छ। ओभरअल के भइरहेको छ त भन्दाखेरि एउटा कन्स्ट्रक्टिभ बेसहरू बनाउँदैछ है। राइट साइड कन्सोलिडेसन्सहरू टाइटनेसहरू स्टार्ट भइसकेको छ होइन। सो कुनै पनि बेला यो लेभल्सहरू ब्रेक गरेर जान्छ भने चाहिँ विथ भोल्युम आउँछ भने चाहिँ एउटा हुन्छ नि बाइङ क्यान्डिडेट पनि देखिन्छ होइन। सो पिभोट एरियाहरू चाहिँ यो लेभलहरू छ यसको। र अर्को भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थहरू हामी हेर्छौँ भने पनि साइड वे ड्रिफ्ट गरिरहेछ है। सो ओभरअल राम्रै छ है त, ओभरअल राम्रै छ रिलेटिभ स्ट्रेन्थ। र यसको होल्डिङ पनि साइडवेजै बसिरहेछ है त। त्यस्तो स्ट्रङली तपाईँको एकोमोडेसन्स यो लेभलमा हाई बनाएर गएको छैन कि ड्रिफ्ट भइरहेछ र यो लेभलमा हल्का सेलिङ पनि आइरहेछ है त। सो केही समय अझै कन्सोलिडेसन गर्दाखेरि चाहिँ यो यदि स्पाइक अप हुँदै गयो र ब्रेकआउट गर्छ भने चाहिँ त्यो पनि एउटा राम्रो क्यान्डिडेट मान्न सकिन्छ है त। सो ओभरअल पोजिटिभ नै छ है त। आइपिओ स्टक्सहरूमा त पोजिटिभै छ म्याक्सिमम् होइन। सो हामीले अगाडि नै हेरेको आइपिओ स्टक्सहरू सब चलिरहेको, बन्दीपुर भयो, बिएचएल भयो, बुङ्गल भयो होइन। क्रेस्टहरू त अझै तलै छ, अझै यिनीहरूको अझै बनाउनु बाँकी छ, बेस बन्नै बाँकी छ। यो धेरै नै बिटन डाउन स्टक्स हो होइन। सो त्यही भएर यसको टाइम लाग्न सक्छ। हिमस्टार, ओहो हिमस्टारले अझै पनि बाई दिइरहेको छ यहाँ। सो टन्नै छ स्टक्सहरू त।
राम्रो बनिरहेको होइन। प्योरले अलरेडी मुभ दिइसकेको छ, सागर अलरेडी मुभ गर्न थालिसक्यो होइन। सो सबै सबै स्टक्सहरू चलिरहेछ। र अर्को कुरा भनेको स्वस्तिक पनि छ होइन, स्वस्तिक पनि छ है एउटा, यो पनि एउटा कन्स्ट्रक्टिभ बेसहरू बनाइरहेको छ यो लेभलमा, वान कन्ट्र्याक्सन, टू कन्ट्र्याक्सन होइन। सो let's see breakout हुँदाखेरि कस्तो खालको भोल्युमहरू आउँछ। र भोल्युम स्लाइटली इन्क्रिज भइरहेको छ यो लेभलमा, होल्डिङ पनि इन्क्रिज भइरहेको छ होइन यो कन्ट्र्याक्सनमा। Let's see अझै कति दिन कन्ट्र्याक्सन गर्छ, अझै टाइट कन्ट्र्याक्सनहरू गरेर चाहिँ ब्रेक दिन्छ। र रिलेटिभ स्ट्रेन्थ पनि के छ त, पोजिटिभ नै छ है त। यसले ब्रेक गर्दाखेरि अल टाइम हायर ब्रेक गर्छ भने पोजिटिभ हुन सकिन्छ है। So these are the stocks होइन, जुन चाहिँ पर्सनली वाच लिस्टमा राख्नुपर्ने स्टक्सहरू चाहिँ मलाई लाग्छ। र त्यही हो। र अब बाई सेल भनेको चाहिँ तपाईँहरूले आफूले एनालाइसिस गरेर रिस्क म्यानेजमेन्ट बुझेर मात्रै गर्नु होला, नभए होइन। सिक्न मन छ राम्रोसँगले रिस्क म्यानेजमेन्ट कसरी गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने सिक्नु मन छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई होइन। वाट्सएप नम्बर मैले राखिदिरहेको छु है त तल। So thank you everyone for watching this video till now. अब see you in next video है त।